नमस्कार, आज हामी गइरहेका छौँ सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला सुर्नया गाउँपालिका र पाटन नगरपालिकाको सिमानामा अवस्थित एक ऐतिहासिक एवं पौराणिक धार्मिक स्थल पाताल भुमेश्वर मन्दिर एवं पाताल भुमेश्वर गुफा। यस भिडियोमा हामीसँग हुनुहुन्छ स्वास्थ्य निर्देशनालय डोटीका तथ्याङ्क अधिकृत डिएन गिरी, स्वास्थ्य कार्यालय बैतडीका तथ्याङ्क अधिकृत विपिन लेखक तथा जनस्वास्थ्य अधिकृत रितेन्द्र बडु, यस पाटन नगरपालिकाका स्वास्थ्यकर्मी विष्णु पन्त र मनोज भट्ट तथा दुईजना दार्चुला जिल्लामा कार्यरत स्वास्थ्यकर्मी सरहरू। अब आउनुहोस्, तपाईँहरू पनि हामीसँगै यस पवित्र धार्मिक स्थल पाताल भुमेश्वरको दर्शन गर्नुहोस्। यो महाकाली राजमार्ग अन्तर्गत पाटन सतबाँच सडक खण्डको सिउडे क्षेत्रमा अवस्थित छ। सिउडेबाट करिब 1 किलोमिटरको उकालो पैदल यात्रा पश्चात एक अद्वितीय सुन्दरता भएको पौराणिक तथा धार्मिक स्थलमा पुग्न सकिन्छ। त्यो नै पाताल भुमेश्वर मन्दिर हो। 300 हेक्टर क्षेत्रफलमा फैलिएको जङ्गलको बीचमा अवस्थित यस मन्दिरमा आवत जावत गर्नका लागि बनेको पिसिसी बाटोले गर्दा पक्कै पनि यहाँ आउने श्रद्धालु भक्तजनहरूलाई केही हदसम्म सजिलो भने भएको छ। वरिपरि रहेका हरिया जङ्गल अनि यहाँबाट देख्ने मनमोहक प्राकृतिक सौन्दर्यको दृश्यले चञ्चल मनलाई एकैछिनका लागि भए पनि शान्त बनाइदिन्छ। जब यहाँको स्वच्छ हावा फोक्सो हुँदै मन मस्तिष्कमा पुग्छ, तब आफूमा एक नयाँ प्रकारको ऊर्जाको प्रभाव भएको अनुभव यहाँ आउने प्रत्येक व्यक्तिले पाउने गर्दछन्। पौराणिक मान्यता अनुसार यो स्थान भगवान शिवको निवास स्थल हो। श्री स्वस्थानी व्रत कथामा सतीदेवीको पाइतला खसेको स्थानको रूपमा वर्णन गरिएको हुँदा यो स्थानलाई शक्तिपीठको रूपमा मान्यता दिइएको छ भने यो कुराले यो स्थानको धार्मिक महत्त्वलाई थप बढाएको छ। किंवदन्ती अनुसार यो गुफाको अन्त्यमा दुधको धारा रहेको भन्ने विश्वास गरिन्छ। यो क्षेत्रमा रहेको एउटा अनौठो पोखरी जसलाई सीतातालको नामले चिनिन्छ, जसको न कुनै स्रोत छ न कुनै निकास, जसलाई न त बर्सातको पानीले प्रभाव पर्छ न खडेरीले नै। यसको रहस्य आजसम्म पनि पत्ता लाग्न सकेको छैन। यस पवित्र धार्मिक स्थलमा श्रावणका सोमबारहरूमा र महाशिवरात्रिका दिन हिन्दू धर्मावलम्बीहरूको विशेष पूजा लाग्ने गर्दछ। यसका साथै स्थानीयहरूले विवाह, व्रतबन्ध तथा विभिन्न यज्ञहरू जस्ता धार्मिक कार्यहरू समेत यस स्थानमा सम्पन्न गर्ने गरेका छन्। केही वर्ष अगाडि फ्रान्सेली नागरिक तथा गुफा विशेषज्ञ मोरिस दुसेनको टोलीले 800 मिटर भित्रसम्म गएर गरेको एक अनुसन्धानले यो गुफा 160 मिटरभन्दा बढी गहिरो र अझै धेरै लामो हुन सक्ने कुरा सार्वजनिक गरेको थियो। गुफा प्रवेशका लागि मुख्यतया धर्मद्वार, मोक्षद्वार, देवद्वार र पापद्वार गरी जम्मा चारवटा द्वारहरू रहेका छन्। गुफा प्रवेश गर्नेहरूका लागि भने सो व्यक्ति निकै शुद्ध र चोखो भोको रहेको हुनुपर्ने भन्ने मान्यता रहिआएको छ। धार्मिक तथा पौराणिक महत्त्व, अनुपम सौन्दर्य, भौगोलिक रहस्य तथा प्रचुर पर्यटन विकासको सम्भावना बोकेको यो ठाउँ सम्बन्धित निकायहरूको व्यवस्थाले गर्दा ओझेलमा परेको छ। तथापि स्थानीय युवाहरूको निरन्तरको प्रयासले गर्दा कछुवा गतिमै सही तर केही विकास र प्रचार प्रसार भने पक्कै हुँदैछ। तपाईँहरू पनि पाताल भुमेश्वरको दर्शन गर्न एकपटक अवश्य आउनुहोला अनि प्रचार प्रसारमा पनि आफ्नो क्षेत्रबाट हुन सक्ने कुराहरू अनिवार्य रूपमा गरिदिनुहोला। धन्यवाद।